दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले निजी सचिवालय विघटन गर्नुभएको छ र त्यसपछि मन्त्रीमण्डलमा पनि हेरफेर गर्नुभएको छ। यो विषय जनस्तरमा एकदमै इन्ट्रेस्टिङको विषय पनि रह्यो र किन प्रधानमन्त्री ओलीले चाहिँ यसरी मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो र सचिवालय विघटन गर्नुभयो, यावत विषयका प्रश्नहरू पनि आजको कार्यक्रममा हामीले समावेश गर्ने जमर्को गरेका छौँ। र विशेष गरी प्रधानमन्त्रीले आशासित गरे अनुसारको स्पिड चाहिँ सचिवालयले लिन सकेन कि, अर्थात् मन्त्रीमण्डलले त्यो खालको स्पिड लिन सकेन कि, यावत प्रश्नहरू छन् जसका निम्ति आज हामीले स्टुडियोमा निम्ति आएका छौँ प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल। डाक्टर साहब, हामीलाई स्वागत छ। अब सचिवालयबाट बहिर्गमन भइसकेपछि त अध्यापनतिरै व्यस्त हुनुहुन्छ होला।
मेरो अहिले मूल काम भनेको पत्रकारिता अध्यापन, पत्रकारिता त्यससँग त्यसका समीक्षा। अब डे टु डे रिपोर्टिङ त अब धेरै वर्ष अगाडिको कुरा भइसक्यो, तर अब केही लेख्छु पनि होला रेगुलर पत्रिकामा पनि। त्यसदेखि बाहेक त मेरो धेरै समय अध्ययन, अनुसन्धान, पत्रकारिताको ट्रेन्डको अध्ययन यही नै हो।
करिब करिब 2.5 वर्ष जति बिताउनु भयो,
त्यति पुगेन होला, अलिक कम भयो होला, 2 वर्ष।
2 वर्ष जति बिताउनु भयो।
हजुर हजुर।
त्यसमा चाहिँ के गेन गर्नुभयो अलिकति भन्न मिल्छ? के गेन भयो त्यहाँ?
किन मैले त मेरो स्टुडेन्टहरूलाई मेरो युनिभर्सिटीमा मैले भनेको छु, म पोलिटिकल कम्युनिकेसन झन् राम्रोसँग तिमीहरूलाई इफेक्टिभली बताउन सक्छु। प्रोसेस अफ पोलिटिकल कम्युनिकेसन चाहिँ नि हामी किताबमा हेर्थ्यौँ, सन्दर्भमा हेर्थ्यौँ, तर कसरी हुँदो रहेछ र कसरी कम्युनिकेसनको शक्ति के रहेछ, कसरी टच हुँदो रहेछ सत्तामा हुँदाखेरि पनि, र कसरी सेन्सिटिभिटी केमा हुँदो रहेछ भन्ने कुराहरू पनि नजिकबाट हेर्ने मौका पाएँ। र नेपालको सन्दर्भमा राज्य सञ्चालन कसरी हुँदो रहेछ, निर्णय प्रक्रिया कसरी रहेछ, बाहिरबाट एज्युम गरेका कुरा र भित्र के हुँदो रहेछ भन्ने कुराहरू जुन भनिरहन पर्दैन, तर म भित्र चाहिँ त्यो गेन भएको छ।
तपाईँ आफै पनि आश्चर्यमा चाहिँ पर्नुभयो होला भित्र काम गरिरहँदाखेरि।
आश्चर्य भन्दाखेरि पनि नयाँ कुरो पनि कति भयो, कतिपय कुराहरू एज्युम गरे जस्तो पनि भयो, देश देशै देखियो, कति कुराहरू नयाँ पनि देखियो।
अब अलिकति प्रसङ्ग कोट्याउनै पर्छ। प्रधानमन्त्रीले चाहिँ निजी सचिवालय हेरफेर गर्नुभयो हैन, त्यसमा यहाँको बहिर्गमन भयो भनौँ या हटाइयो भनौँ, यसलाई अब हरेक किसिमले चाहिँ विश्लेषण गरिन्छ। तर यहाँको बहिर्गमन किन भन्ने प्रश्न चाहिँ आम जनमानसको।
जनमानसको प्रश्न सोध्न पाइन्छ, सबैसँग प्रश्न हुन्छ, पत्रकारसँग हुन्छ। म चाहिँ यो प्रश्न गरिरहन्न र तपाईँले भने जस्तै जे जे शब्द प्रयोग गरे पनि अहिले म छैन, त्यति हो मैले बुझेको। मेरो जीवनका कामहरूको क्रममा एउटा कामको क्रममा त्यहाँ थिएँ, त्यो भएकोमा पनि रिग्रेट होइन, त्यसको लागि मैले धन्यवाद दिनुपर्छ प्रधानमन्त्रीज्यूलाई र सम्पूर्ण समग्र पार्टीलाई। र त्यसपछि भएको नभएको अवस्थामा पनि मेरो ठाउँ अन्त छ, म काम गर्छु। र मुख्य कुरो मलाई लाग्छ यो सरकार ठुलो आशाका साथमा बनेको सरकार हो। जो व्यक्ति जसले निर्वाचनमा पार्टीलाई, पार्टीको गठबन्धनलाई नेतृत्व गरेर बहुमत दिलाउनु भयो, उहाँले नै सरकार हाँकिरहनु भएको छ। सबभन्दा मुख्य कुरो भनेको उहाँको सोच चाहिँ कार्यान्वयन होस् र आउने दिनमा पनि कार्यान्वयन भएर जति कुराहरू हामीले भनेका छौँ त्यसलाई चाहिँ गतिका साथ अगाडि बढोस् भन्ने शुभचिन्ता गर्ने हो हामीहरूले, त्यही अनुसार नै काम गर्ने।
तपाईँहरूको बहिर्गमन चाहिँ प्रधानमन्त्रीको स्पिडसँग तालमेल नहुँदाखेरिको हो, यसरी विश्लेषण गर्न मिल्ने?
त्यो धेरै कुराहरू मैले हेरेको छैन। मुख्य कुरो यस्तो ठाउँहरूमा के हुन्छ भने सल्लाह भनेको, सल्लाहकार भनेको, सचिवालय भनेको चाहिँ अब धेरै हिसाबले नमिल्ने, अनुपयुक्त अथवा चाहिँ छुट्टिनुपर्ने अवस्था हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। त्यसमा धेरै खुनखोत्रो गरिरहनु जरुरत छैन, किनकि यो मेरो लागि पनि यो लाइफ टाइम एचिभमेन्ट होइन। यसपछि पनि म यही समाजमा यसरी नै गरेर हुन्छु र सरकारसँगको कुरामा पनि यो सरकारबाट आश छ, यो सरकारले गर्छ, यो सरकारको प्रष्ट भिजन अगाडि सारेको छ र अहिलेको समय परिस्थितिमा नेपालमा राजनीतिक विवादहरू चाहिँ निर्कुल भइसकेको अवस्थामा अब हामीहरूले आर्थिक रूपमा अगाडि बढ्नुपर्छ यो भन्ने कुरामा कुनै विमति छैन। त्यस हुनाले यसमा सहयोग गर्ने कुरा नै हुन्छ। मुख्य कुरो सहयोग गरेकै भनेको पनि यस्तो ठाउँहरूमा कहिलेकाहीँ त्यहाँबाट अलग हुँदाखेरि नै सहयोग हुन्छ र त्यो सहयोग मैले गरेको हुँ। र अलग भनेको विचारमा सरकारले अग्रगति लिनुपर्छ भन्ने कुरामा त्यो भनेको कजको लागि अलग होइन, त्यो भनेको प्राविधिक रूपमा अलग हो।
सल्लाहकार नियुक्त हुनुभएको थियो प्रधानमन्त्रीले, बेला बखत चाहिँ यहाँले पनि सल्लाह दिनुहुन्थ्यो होला, उहाँले पनि सुन्नुहुन्थ्यो होला, तर कतिको सल्लाह दिन भ्याउनुभयो, कतिको सल्लाह दिन पाउनुभयो र कतिको अवलम्बन भयो आज भन्नुहोस् न।
हजुर, यी सबै कुराहरूमा बाहिर भनेको जस्तो पनि हुँदैन र कतिपय कुराहरूमा हामीहरूले अनुमानहरू धेरै गरेका हुन्छौँ। सल्लाहहरूको फर्म चाहिँ बसेर सँगसँगै सल्लाह ल यस्तो गर्नुपर्छ भनेर भन्ने पनि नहुन पनि सक्छ, मुख्य कुरो अथवा हुन पनि सक्छ। यो अहिले धेरै यसमा चाहिँ समीक्षा गरिरहनु पनि मलाई लाग्छ अलि अलि चाँडै हुन्छ।
सल्लाहकारको भूमिका चाहिँ प्रभावकारी भयो कि भएन भन्ने त तपाईँले त आफूले आत्मसमीक्षा त गर्नुभएको थियो होला नि, गर्नुभयो होला नि अहिले आएर।
मेरो हिसाबमा अब यसलाई सल्लाहकार भनेर जुन पद दिएको छ यसको के के काम हो भन्ने कुराहरूमा कति छलफल भयो कति भएन भन्ने कुराहरू पनि अहिले it is too early भन्नलाई पनि होइन, के गर्ने भन्ने कुरा हो पनि। तर के भने म एक्लो होइन, टिममा काम गर्ने हो र टिममा काम गर्दाखेरि टिममा कसरी कसरी को कति कम्प्याटिबल भयो, कसरी भयो, के भयो भन्ने कुराहरू पनि यो अहिले मलाई लाग्छ यो बहस छलफल गरेर यो बितिसकेको कुरामा धेरै माथापछि गर्नु कुनै जरुरी पनि छैन। यो नेपालको राष्ट्रिय कुरामा चाहिँ यसको त्यस्तो खासै अर्थ पनि रहँदैन। मुख्य कुरो के हो भने मलाई जहाँसम्म व्यक्तिगत रूपमा सोध्नुभयो, मलाई लाग्छ म सबै हिसाबले मैले गर्नुपर्ने कुराहरूमा जुन जति भने यो धेरैजसो व्यावहारिक कुरा छ, यसमा धेरैजसो रिटर्न कुराहरू अथवा यसमा यति गरेपछि यस्तो खालको भन्ने त्यस्तो कुराहरूको यसरी मानक चाहिँ यो हो, यो मानकमा मिट गरेन भने यस्तो भन्ने खालको थिएन पनि छैन। र जति गरेको छ आफ्नो ठाउँबाट मुख्य कुरो राजनीतिक संवादलाई, सरकारको कुरोलाई बाहिर लाने कुरामा र सरकारका कुराहरू गर्न खोजेका कुराहरू भन्ने कुरामा प्रशस्त।
अब प्रश्नहरू चाहिँ कसरी ओजिला भए भने जसरी मन्त्रीमण्डल पनि हेरफेर गरियो होइन, केही मन्त्रीहरू चेन्ज फेन्ज भए, त्यसपछि सीमित केही मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीको सचिवालयको बारेमा पनि प्रश्न उठाए। हामीले पनि प्रधानमन्त्रीलाई भेट्न पाएनौँ, कार्यकर्ता पङ्क्तिबाट त्यो स्तरको चाहिँ गुनासो आयो, नेता पङ्क्तिबाट त्यो स्तरको गुनासो आयो, त्यसमा त जवाबदेही त सचिवालय हो वा चाहिँ अर्को तेस्रो मान्छे कोही अर्को शक्ति थियो कि त्यो भित्र? किन यो मिसअन्डरस्ट्यान्डिङ हो या चाहिँ किन त्यो लेभललाई चाहिँ दूरी चाहिँ यति बढाइयो?
हेर्नुहोस्, लोकतन्त्रको सबैभन्दा राम्रो कुरा के हो भने लोकतन्त्र देश पनि हामी धेरै लडेर देशमा पनि लोकतान्त्रिक व्यवस्था स्थापना गरेका छौँ र स्वयं नेकपा पनि, अब नेकपाभित्रको नेकपा एमाले खास गरी लोकतन्त्र भोट मतको परम्पराबाट यहाँसम्म आएको हो। कम्तीमा हामीले 46 सालदेखि यता देखाएका छौँ। हामी बडो लोकतान्त्रिक अभ्यास गरेर पार्टीभित्र नेतृत्व पङ्क्ति बनेर आएको हो। त्यसभित्र अर्को पार्टी पनि मिसियो पछि, तर त्यो पार्टी पनि लोकतान्त्रिकरणको त्यो मेसिनमा, त्यो संयन्त्रमा अगाडि बढिरहेको छ। त्यसमा उनीहरूले लोकतन्त्रको एउटा राम्रो कुरा के हो भने कोहीसैले गरेको निर्णय पनि, कुनै निर्णय पनि प्रश्नको दायराभन्दा माथि रहँदैन। अहिले कम्तीमा हामीले संविधान त पाएको पनि यो देशमा के हो भने हामी राष्ट्र प्रमुख हुनुहुन्छ, राष्ट्र प्रमुख राजाको रिप्लेसमेन्ट होइन। त्यसो हुनाले हामीहरूले हिजो राजाको बेलामा राजा मात्रै होइन, राज परिवारको बारेमा पनि कति कुरा गर्न पाउँदैन, परिवारको बारेमा पनि। तर अहिले राष्ट्रपतिका कुराहरू पनि प्रश्न उठेका छन्, सबैका कुराहरू प्रश्न उठ्छन्, प्रधानमन्त्री स्वाभाविक रूपमा। त्यसैले गरेका कामहरूको बारेमा समीक्षा हुनु, उत्तर खोजिनु, प्रश्न गरिनुलाई मैले अनौठो मान्दिनँ, यो आफ्नो ठाउँमा छ। तर मलाई पर्सनल्ली भन्नुहुन्छ भने म प्रश्न उत्तर गर्ने, विवेचना गर्ने यो झन्झटमा अहिलेको लागि म परिरहन चाहन्न, किनकि मैले यसको पनि कारण छ। यसको पनि कारण के छ भन्दाखेरि अहिले देशका धेरै समस्याहरू छन्, अरू पनि समस्याहरू धेरै छन्। पहिलो कुरो हामी आर्थिक वृद्धि दर अगाडि बढाउने भनेर ठुलो कुरो अगाडि बढाएका छौँ, हामीले सामाजिक आर्थिक रूपान्तरणको कुरा गरेका छौँ, त्यो कुरो अगाडि छ। त्यति भएन तत्कालीन समस्याहरू छन् देशका, अब सीमाकै कुराहरू यति जोडतोडका साथ उठेका छ। अब नेपालले लङ रनमा नेपालको सीमाको बारेमा कसरी अगाडि जान्छ, कुरा कसरी अगाडि बढ्छ, यी यदि यस्ता धेरै कुराहरू छन्, यावत समस्याहरू छन्। गरिब जनतादेखि लिएर आम उपभोक्ताहरूले ठाउँ ठाउँमा पाउने सेवा सुविधाहरूमा कसरी सरलीकृत गर्ने र सरकारले अलरेडी अगाडि सारेको कुराहरू, डिजिटल नेपालका कुरा छन्, सञ्जालको कुरो छ, कनेक्टिभिटीको कुरा छ, यो सब कुराको अगाडि यस्तो कुरामा नअल्मलिउँ भन्ने लाग्छ मलाई।
तपाईँ एउटा होइन त तपाईँ एउटा एकाडेमिक व्यक्तित्व होइन, पत्रकारितामा चाहिँ प्राध्यापन अध्यापन गराउँदै आउनु भएको छ। यो स्थितिको सिर्जना किन भयो, नसोचेको स्थिति किन आयो भनेर चाहिँ धेरैले चाहिँ हाम्रा दर्शकहरूले, हाम्रा श्रोताले तपाईँलाई सोध्न भने भएकै कारणले गर्दाखेरि हामीले केही यो विषय कोट्याउन चाह्यौँ। तर यसमा यहाँलाई पनि केही अप्ठ्याराहरू थिए होलान्, यहाँलाई पनि केही त्यस्तो परिस्थिति अवरोधहरू थिए होलान्। सचिवालय भनेको त प्रधानमन्त्रीको एउटा मुख्य अङ्गका रूपमा लिइन्छ, त्यसमा त तपाईँले सल्लाह दिने हो, तपाईँ यो ट्र्याकमा हिँड्नुहोस् भन्ने हो, यसरी जाँदाखेरि राम्रो हुन्छ भनेर त्यो छलफल गरिने हो। छलफलहरू कतिको त्यहाँ प्रभावकारी बने?
अब यो कुरोमा म धेरै, मैले अघि नै भने, म एउटा आफ्नो कुरामा अडिग छु कि म धेरै यसमा खुनखुद्रो गरेर यसैमा सारा समीक्षा हुनुपर्छ भनेर मेरो सारा जिन्दगीको यही नै हो भनेर इफोर्ट भन्न लगाउँदिनँ।
छलफलहरू भए त्यस्ता?
म त्यसमा मलाई चाहे तपाईँले पन्सिने मान्छे भन्नुहोस् होइन,
भोलि कतै प्रधानमन्त्रीले चाहिँ सदाशयता देखाएर फेरि पनि अब त्यो नजिक हुनु पर्ला या चाहिँ हुनु होला भन्ने त्यो किसिमले पनि तपाईँ बोल्न नचाहनु भएको कि?
नजिक र टाढा भन्ने कुरा मेरो जति आफ्नो ठाउँमा म जति काम गरेको छु, मैले जति मैले जानेको छु त्यो कुरोमा गर्दाखेरि मैले आफ्नो ढङ्गले सहयोग गर्ने एउटा कुरा हो। तर जहाँसम्म भन्नुभयो यो पद अथवा यी आदिको कुराको लोभले यस्तो मात्रै होइन, मुख्य कुरो भनेको हाम्रो कमिटमेन्टको कारणले सानातिना व्यक्तिगत कुराहरूलाई लगेर हामीहरूले हाम्रो कमिटमेन्ट, हाम्रो जिन्दगीको यावत समयको हामीहरूले जुन लगानी गरेर आखिर यो देशमा वाम राजनीति अगाडि बढ्नुपर्छ भनेर अलिकति मैले पनि लाग्यो होला, मेरा कलिला उमेरदेखिका मेरा सपनाहरू त्यसमा भयो होला। हो वाम राजनीतिमा हामीसँगै काम गर्ने कति साथीहरू चाहिँ नि प्रत्यक्ष राजनीतिमा जानुभयो, त्यहाँबाट मन्त्री हुने बाटोमा हिँड्नुभयो भने मैले पनि त आखिर जे जति गर्न सक्छु मैले पत्रकारिताको माध्यमबाट यही वर्गीय कुरा गर्ने हो, जनताको कुरा गर्ने हो, विविधताको कुरा गर्ने हो। पत्रकारिताको आज संसारभरि नै चिन्ताको विषय के भएको छ भने एकदम पुराना डेमोक्रेसीमा पनि के भन्छ भने पत्रकारिता त थोरै थोरै साहुहरूको चाहिँ एउटा माउथपिस भयो, यो चाहिँ खास गरी यसमा चाहिँ कमर्सियलिजम एकदम बढेर गयो भनेर यो पहिलेदेखि एउटा क्रिटिकल सोच आइरहेको थियो। अहिले झन् बढी चिन्ता गरेका छन्, अमेरिका र बेलायतमा चिन्ता गरेका छन् भने मैले मेरो ठाउँबाट पत्रकारिता त्यस्तो हुनु हुँदैन, विविधताको कुरा गर्नुपर्छ र पत्रकारिता खालि आदर्शको कुरा गरेर चौथो अङ्ग भनेर फुर्क्याएर मात्रै कुरा गर्नु हुँदैन। तर पत्रकारितामा समस्या भयो भने के हुन्छ भने त्यसैले मेरो ठाउँबाट मैले जुन काम गर्दैछु त्यो ठाउँमा प्रशस्त गर्ने ठाउँहरू छ जनपक्षीय ढङ्गले।
यो विषयमा एकैछिनमा म आउँछु। अब यो सन्दर्भको लगभग यो प्रश्नलाई म अन्तिम बनाउन चाहन्छु। जसरी प्रधानमन्त्रीले चाहिँ एउटा विषय बाहिरियो, यहाँले सञ्चार माध्यममा पनि पढ्नुभयो होइन, सीमित मन्त्रीहरूलाई चाहिँ एजेन्डाको विषयमा पनि सोध्ने र केही मन्त्रीहरूलाई चाहिँ त्यो वास्ता नगर्ने भनेर दुखेसो पोखे होइन। त्यो के अरे मन्त्रीमण्डल भनेको त, मन्त्री परिषदको बैठक भनेको त देशको अभिभावक, त्यसमा चाहिँ ठुला ठुला चाहिँ निर्णयहरू हुनुपर्ने स्थानमा यसरी पनि सरकार सञ्चालन हुँदो रहेछ। अर्थात् प्रधानमन्त्री कतै व्यक्तिगत इन्ट्रेस्टमा लोभिनु भयो कि, त्यतातिर जानुभयो कि, कसैले उहाँलाई गाइड गर्दैछ कि, कसैले उहाँलाई चलाउँदैछ कि भन्ने एउटा चिन्ता, किनभने तपाईँ नजिक भएर काम गरिरहनु भएको हुनाले कसरी बुझ्नुहुन्छ उहाँलाई व्यावहारिक रूपमा?
मैले यसमा एउटै मात्र मैले यसमा यति मात्रै भन्छु, म कसैको उहाँको मूल्याङ्कन पनि अहिले गर्दिनँ, कुनै कुरा गर्दिनँ। म एउटै कुरा के भन्छु भने प्रेस फ्रिडम भनेको कुरा र लोकतन्त्र म्याच्योर भएपछि धेरै प्रश्नहरू उठ्छन्, सबैका बारेमा प्रश्न उठ्छन्, सबैजना सजग हुनुपर्छ। यसबाट लेसन लर्न गर्ने त्यही हो।
अब हामी थोरै प्रसङ्गलाई बदल्नु, यहाँले लिपुलेकतिर, लिम्पियाधुरातिर, कालापानीतिर छिर्न खोजिरहनु भएको थियो। अहिलेको जल्दो बल्दो समस्या पनि हो यो। जसरी नेपालको करिब करिब 372 बेसी भूभाग चाहिँ भारतले आफ्नो भूराजनीतिक नक्सामा देखाइसकेपछि उत्पन्न परिस्थिति, यहाँले यसलाई चाहिँ कसरी नजरअन्दाज गरिरहनु भएको, कसरी केलाइरहनु भएको छ यो विषय?
होइन, यो विषयमा त सबभन्दा राम्रो भएको छ अहिले कि सबै पार्टीहरू, मैले संजोगले चाहिँ सर्वपक्षीय मिटिङमा सुन्न पाएको थिएँ, कमल थापादेखि लिएर होइन, जुन हामीहरूले पञ्चायतकै बेलामा राजा महेन्द्रकै बेलामा यस्तो भएको हो भन्ने कुरा आएको, त्यो कुरा पनि आएको डाक्टर भेषबहादुर थापा चाहिँ राजदूत भएर बस्दाखेरि इन्डियनले एकजना इन्डियन अधिकारीले चाहिँ एकजना राजपरिवारकै हामीले मान्छेले हामीलाई त दिएको हो भनेर भनेपछि त्यसरी दिन त कसैले पनि सक्दैन नेपालको भूभाग भनेर त्यो कुरा पनि बाहिर आइसकेको छ। तर पूर्व पञ्चहरूदेखि लिएर अहिले सबै नेपाली कङ्ग्रेसदेखि सबै लिएर हामीसँग प्रमाणहरू प्रशस्त छ, जनगणनाको प्रमाण छ, त्यो नक्साहरू छ, बेलायतमा छापिएको नक्सा छ, सबैले चाहिँ त्यो भूभाग हाम्रो हो भनेर भन्छ। अब दुईवटा मात्रै कुरा रह्यो, एउटा भारतले रणनीतिक महत्त्वको ठाउँ अथवा चाहिँ हाम्रो सुरक्षाको लागि ठाउँ भनेर नछोडेको, त्यो पनि जबरजस्ती लिएकै भयो, अथवा चाहिँ नि नेपालको भूभाग मिच्ने गरे, यही कुराहरूमा छलफल भएको छ। र जे भए पनि उसका रणनीतिक कुरा भन्दैमा अरू देशको सार्वभौम सत्ताको शर्तमा, अरू देशको सार्वभौम सत्ता मिच्ने शर्तमा कसैले आफ्नो रणनीतिक सुरक्षा गर्न पाउँदैन, हाम्रो पनि भूभागको सुरक्षाको कुरा हुन्छ। त्यसैले अब त इन्डियासँग गर्नुपर्ने कुरा धेरै छैन, यही कुरा हो। तर के भने अब इन्डियनहरूले भन्नु पर्यो भने के अरे सिनेमाहरू हामी प्रशस्त बाटोमा हेरेर आउँछौँ, के अरे दुध मागोगे तो खीर देंगे, काश्मीरमा आओगे तो चिर देंगे, यस्तो यस्तो भनेर काश्मीर त्यो बारेमा जसरी उनीहरूले एग्रेसिभली कुरा गर्छन्, म तपाईँलाई भन्छु एग्रेसिभली कुरा गर्छन्, सैन्यको कुरा गर्छन्, बम खसाल्ने कुरा गर्छन्, सर्जिकल एट्याकको कुरा गर्छन् पनि, कुरा मात्रै होइन त्यो व्यवहार।
अनि कतिपय
तर हामी त्यसरी जाने होइन। कुटनीतिक भने त्यही त हो नि, कुटनीतिक भनेको भन्ने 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 संसारभरि यसलाई चाहिँ नि प्रचार धेरै गरेर त्यो हाम्रै हो भनेर स्थापित गरेर त्यो स्थापित त प्रमाणको रूपमा भएको छ, इन्डियालाई पनि एक दिन गलाउने र उसैले भनेका कुराहरूबाट माग्ने। जस्तो भनौँ न, गुजरालको बेलामा चाहिँ हामीहरूले अलिकति गुजरालले सुन्छौँ हामी कुरा भनेर चाहिँ गुजराल डक्ट्रिन भनेर भन्यो भने अब अहिले मोदीले पनि नेबरहुड फर्स्ट भनेर भनेको छ। अब भनेपछि नेबरहुड फर्स्ट भनेपछि त छिमेकीहरूको कुरा सुन्नु पऱ्यो नि, तपाईँहरूले नै भन्नुभयो भने उनीहरूकै कुरा लिएर त्यसलाई चाहिँ कुरा राखिरहने। अब त्यसरी हेर्दाखेरि संसारमा सीमा विवादहरू, मतलब एउटा त्यो उसको जापान र कोरियाको डोक्डो आइल्यान्डको त्यो केबिएसले, त्यो कोरियन ब्रोडकास्टिङले त्यो एउटा आइल्यान्डको विवादास्पद जापानले मेरो हो भनेर भन्यो हाम्रो जस्तै, त्यसलाई चाहिँ एउटा च्यानलले देखाएर हरेक कोरियनको मनमा चाहिँ यो हाम्रै हो भनेर बनाउने, त्यसलाई चाहिँ लङ रनमा चाहिँ त्यसलाई हाम्रो हो भनेर प्रचारात्मक उसमा जाने भनेर गरेका छन्। अब त्यस्ता विभिन्न विधिहरू होलान्, कसरी लिने भन्ने कुरा हो। जर जे होस् नेपालको अहिलेको सरकारलाई अझ भनौँ केपी ओलीलाई चाहिँ नि एउटा के भयो भने देशभित्रबाट एक किसिमले ल तपाईँ अगाडि बढ्नुहोस् भन्ने जुन भएको छ त्यसमा अधिकतम गर्नुहुन्छ भन्ने विश्वास पनि छ हामीलाई, विश्वास
होइन, प्रधानमन्त्री प्रणालीय रूपमा चाहिँ जसरी मुलुक अगाडि बढिरहेको छ यसमा चाहिँ जस अपजस उहाँले नै धेरै खेप्नु पर्ला होइन पछिको उसमा। तर यो हाम्रो जो भूभाग छ, हाम्रो सीमाका विषयहरू छन्, यी बारम्बार उठिरहन्छन्, वर्षौँ वर्ष उठिरहन्छन्, तर कार्यान्वयनको इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ आउन सक्दैनन्। जस्तो यहाँले सर्वपक्षीय बैठकको कुरा गर्नुभयो, तर त्यो कूटनीतिक पहल भनेको के त, त्यसले चाहिँ के सन्देश प्रवाह गर्यो त भन्ने विषय एउटा रह्यो। जस्तो पोखरामा चाहिँ दुई देशका सुरक्षाकर्मीहरूबीच अस्ति मात्रै सीमा बैठक सम्पन्न भयो, तर त्यसमा चाहिँ यो विषयले प्रवेश नै पाएन। यावत विषयहरूले हेर्दाखेरि त कसरी चाहिँ यो सीमा समस्या अझै समाधान होला भनेर आशासित हुने चाहिँ कुनै एउटा त्यस्तो मेसेज,
यस्तो मिटिङहरूको त प्रोसिजरहरू हुन्छ होइन, त्यो प्रक्रिया पहिलेदेखि भएको हुनाले मिटिङमा एजेन्डा पहिले लाने, त्यो नलाँदाखेरि अरू एजेन्डा नलाने भन्ने खालको हुन्छ। त्यो पनि एउटा वार्तालाई सौहार्द गर्नलाई नै हो। नेपाल र इन्डियाको बिचमा भएको टेन्सनहरूलाई कम गर्ने कुरामा चाहिँ केपी ओलीले दोस्रो कार्यकालमा भ्रमण गर्दाखेरि धेरै हिसाबले उहाँले खुला खुलस्त कुरा राख्नु भएको थियो। उहाँले भित्रको कुराहरूमा मात्रै होइन, बाहिर बोल्दाखेरि पनि छिमेकी असल छिमेकीले औषधि पनि रोक्छ र भन्ने ढङ्गले प्रष्ट रूपमा भनेर भनेपछि इन्डियनहरूले पनि एप्रिसिएट गरेको थियो कि सबै अन्डर the carpet खालि धुलो छोप्ने मात्रै होइन, बाहिर ल्याउने काम पनि गरिरहनु भएको छ उहाँले, र यसले चाहिँ समस्याहरू सुल्झाउन सजिलो हुन्छ। र अहिले हामी ठ्याक्कै त्यही ठाउँमा पुगेका छौँ। सीमाको बारेमा नेपालले समग्र राष्ट्रको हिसाबले यति प्रष्ट रूपमा इन्डियालाई भनौँ न एक किसिमले त्यसलाई अलि बढी आरोपहरू लगाउनु भयो के देउबाले, तर त्यसलाई अर्को ढङ्गले हेर्नुभयो भने फेरि देउबा त्यही मान्छे हो जो चाहिँ इन्डियामा गएर ल तपाईँहरूको इच्छा बमोजिम मैले चुनाव जितेँ भने त म संविधान संशोधन गर्छु भनेर आउनु भएको मान्छे आज चाहिँ इन्डियाले यसरी भूभाग लिएको हो, यो चाहिँ प्रमाण हाम्रो छ भनेर जुन भन्दै हुनुहुन्छ, अझ बढी त्योभन्दा अगाडि बढेर प्रधानमन्त्रीलाई आरोप लगाइरहनु भएको छ, त्यो पनि त्यसलाई पनि एउटा अवसरको रूपमा लिनुपर्छ।
यो विषयलाई कसरी लिन सकिन्छ, यो विषयलाई कसरी चाहिँ तपाईँ विश्लेषण गर्नुहुन्छ?
कसरी लिन सकिन्छ भने सम्पूर्ण ल हामी एउटै भोइस गरेर इन्डियासँग कुरा गर्छौँ भनेर भन्छौँ र यसको दुईवटा हुन्छ, एउटा तत्कालीन इन्डियासँग कुरा गर्ने कुरा गर्ने कुरा गर्ने हुन्छ, एउटा त्योभन्दा अगाडि गएर त अब हामीसँग त्यो सैन्य शक्ति छैन, यो कुटनीति नै हो।
उहाँले कसैको वाक्य बोलिरहनु भएको छ कि भन्ने सन्देश पनि हो यो, कसैको वाक्य उहाँले बोलिरहनु भएको छ कि भन्ने पनि सङ्केत गर्छ यसले।
हजुर, त्यो त मैले त्यसरी भनेको छैन, यो त अहिले चुनावको लागि पनि होला, अहिले तत्कालको लागि, र उहाँहरूले पनि एउटा चुनावको स्ट्राटेजी मात्रै बनाउनु हुँदैन यसलाई।
ठिक छ, अब हामी अलिकति यो पत्रकारिताको विषयलाई पनि जोडौँ, किनभने यहाँले चाहिँ यो विषयमा चाहिँ अलिक विज्ञता हासिल गर्नुभएको छ। नेपालको पत्रकारिताले यहाँले राम्रोसँग बुझ्नु पनि भएको छ, नजिकबाट हेर्नु पनि भएको छ। प्रेस काउन्सिलको विषयमा, मिडिया काउन्सिल विधेयकको विषयमा पनि अझै पनि 110 भन्दा बढी चाहिँ संशोधित प्रस्तावहरू छन्। यो प्रस्तावहरू चाहिँ कहिलेसम्म चाहिँ अब पारित हुन्छन्? यसमा विवाद चाहिँ के हो? किन मिडियालाई सङ्कुचित पार्न खोजिँदैछ? किन मिडियाकर्मीहरूलाई दण्डित गर्न खोजिँदैछ? यो विषयलाई आज प्रश्न पार्नुहोस्।
होइन, नेपालमा मिडियामा मात्रै होइन, धेरैतिर कानुनहरू लागू नै नहुने देश हो यो, होइन। कानुनकै कुरा गर्ने हो भने त सडकमा सार्वजनिक ठाउँमा चुरोट खाएर हिँड्न पाइँदैन, तर पाइन्छ नि त, हिँडिरहेको छ नि त, होइन। यातायातको नियमहरू त्यस्तै छ, कहिले ट्राफिकलाई एकदम कडा हुन मन लाग्छ कडा पनि हुन्छ, कतिपय बेलामा छोड्या पनि हुन्छ, र त्यहाँ गाह्रो पनि छ। खास गरी कानुन बहाल गर्ने कुरामा चाहिँ माथिबाटै समस्या हुन्छ, हाम्रो एक्सेप्सनहरू हुन्छ, कानुन पनि बन्छ अनि कानुनलाई तोड्ने एक्सेप्सनहरू पनि हुन्छ। त्यो एउटा चाहिँ सोसल जस्टिसको त्यो परम्परा हाम्रो हिजो थिएन, आज पनि हुनलाई त्यो स्ट्रगल जस्तो भइरहेछ। किनभने एउटै कानुन हुन्छ, तपाईँ चिनिनु भएको छ, तपाईँ पावर हुनुहुन्छ भने तपाईँलाई छुट, कसैलाई त्यो भएर हामी एकदम के ठुलालाई चैन सानोलाई ऐन भनेर हाम्रो त्यसै भने होइन।
ऐन
अनि त्यो कुरालाई तोड्ने कुराको अहिले एक किसिमले एउटा स्ट्रगल भइरहेछ। त्यो आज नेकपाको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसलाई गाह्रो छ, भोलि अर्को आएको भए पनि अहिले गाह्रो हुन्थ्यो। हामी के ललेस जस्तो हुन चाहने, जस्तो पत्रकारिताकै कुरा गर्नुहुन्छ भने संसारमा कुनै पनि साइन्स एन्ड टेक्नोलोजी जे आए पनि त्यसलाई सँगसँगै त्यसलाई चलाउने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई रेगुलेट गर्ने कुराहरू पनि सँगसँगै आएका हुन्छन्। त्यसको एक्सट्रिम एक्जाम्पल भनेको तपाईँ शस्त्र अस्त्रहरूको कुरा गर्छौँ, किन त न्युक्लियर वेपनलाई चाहिँ ब्यान गर्ने, के गर्ने, कता कसरी गर्ने भन्ने कुराहरू किन हुन्छ त? त्यो त अथवा बन्दुककै लाइसेन्स किन हुन्छ त? बन्दुकको सजिलोसँग किन्न पायो भने के हुन्छ भनेर अमेरिका आफै पछुताइरहेको छ नि त अहिले कति ठाउँमा बच्चाहरूले पनि बोकेर लिएर गोली चलायो भनेर। त्यसैले यो अहिलेको कम्युनिकेसन टेक्नोलोजी पनि कतै न कतै रेगुलेसनको कुराहरू आएको छ। म यो बेलामा तपाईँसँग कुरा गर्दैछु जुन बेला एमनेस्टी इन्टरनेसनल जस्तो संस्थाले पनि निकालिसके फेसबुक र ट्विटरहरूले चाहिँ मानवाधिकारको पनि उल्लङ्घन गर्ने जोखिम बढेर गयो भनेर भनिरहेको छ। त्यसो हुनाले यी सबैलाई रेगुलेसनको कुराहरू गर्दाखेरि र मिडियाको पनि दुईवटा, एउटा चाहिँ नि मिडियाको अध्ययनमा एउटा चाहिँ आइडियलिस्टिक एप्रोच के एकदम आदर्शवादी कुरा गरे। त्यो आदर्शवादी कुरा चाहिँ हाम्रो खास गरी यो मुक्तियुद्धहरूमा मिडियाको रोल अथवा डेमोक्रेसीको क्रममा मिडियाको रोल, यो गान्धीयन स्कुल अब काठमाडौँ इन्डियामा गान्धी जब अफ्रिकाबाट फर्केर आए उनले पनि पत्रकारिता गरे अनि त्यसले चाहिँ नि यो अङ्ग्रेजहरूलाई भारत छोड भनेर त्यो अभियानमा लाग्यो। त्यसरी पत्रकारिता भनेको यस्तो हो, यसको ड्युटी नै के हो, जनतालाई अवेर गराउने अथवा लेनिनको इर्ष्का होइन झिल्को भन्ने त्यो इर्ष्का लेनिनको पनि एकदम चाहिँ क्रान्तिकारी पत्रकारिताको कुरा, त्यो धार मात्रै हामीहरूले लियौँ।
अब करेन्ट एफेयरमा कुरा गरौँ न, नेपालको पत्रकारितामा प्रवेश गरौँ।
अनि म तपाईँलाई भन्दैन त्यो पनि हाम्रो धङधङ्गी छँदैछ। पत्रकारिता भनेको त प्रो पिपुल हुन्छ मात्रै, तर पत्रकारिता कहाँबाट कहाँ पुगिसक्यो। पत्रकारिता अब त्यो हिजोको पत्रकारिता होइन। पत्रकारिता भनेको यो it is a profession now. यो चाहिँ पहिलेको जस्तो खाइ नपाइ गरेर पढाइ लेखाइ मान्छे पनि के को लागि दुःख पाएर बसेको छ अनि जेल गएको छ। जेल जाने कमिटमेन्ट चाहिँ नि एउटा एडिटर हुनेको मुख्य क्वालिटी भनेको जेल जान पनि नडराइकन, कागज नगरिकन अथवा चाहिँ नि निडर भएर लेखेर जेल जान पनि सक्ने मान्छे चाहिँ सम्पादक हुन्थ्यो। प्रिरिक्विजिट सम्पादक हुने योग्यताहरूमा। आजको पत्रकारिता सम्पादक हुने योग्यता भनेको मालिकले दिएको पैसालाई कसरी म्यानेज गरेर अरूलाई पनि म्यानेज गरेर राखेर चाहिँ एउटा म्यानेजर जस्तो काम गर्ने हुन्छ। यो संसारभरि चेन्ज भएको छ, यो प्रोफेसन भएको छ। हाम्रा म तपाईँलाई भन्दैछु, हाम्रा बच्चाहरू त्यो पनि नेपालमा पनि आइरहेको छ।
नेपालको हकमा
हाम्रा विद्यार्थीहरू पत्रकारिता म किन पढाउँछु, म भन्दै तिमीहरूलाई चाहिँ पत्रकारिता पढ्नेको स्कोप के छ, स्कोप बताउँछु म। स्कोप भनेको तिमीहरूले यो आफ्टर this education
यहाँ त पत्रकार को भन्ने पनि छुट्याउन गाह्रो भइसक्यो अहिलेको स्थितिमा।
होइन, त्यो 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 एकछिनपछि आउँछु, तपाईँले त्यो सम्झिराख्नु।
यहाँले हेर्नु भएको छ। हामी अन्तिममा छौँ, अन्तिमतिर छौँ कार्यक्रममा।
अनि त्यसो हुनाले यो त व्यवसाय, यो पेसा ब्याङ्कमा जागिर खाएको जस्तो अरू जस्तै हो यो। त्यसो हुनाले आजको पत्रकारितालाई पनि बुझ्न जरुरी छ। त्यसैले यो पत्रकारितामा खालि एकदम परोपकारी कुरा गरेर मात्रै हुँदैन, यो त्यो आदर्शबाट यो कमर्सियल कुरा पनि हो। त्यस कारण कमर्सियल कुरा भए हुनाले यसमा ज्यादती पनि हुन्छ कहिलेकाहीँ, यसमा अब युट्युबको भ्युवर बढाउनुमा के के हुन्छ। त्यसैले सबै कुराहरू गर्दाखेरि अलिकति रेगुलेसनको कुरा गर्दाखेरि हामीहरूलाई त्यसै छटपटी भयो एउटा कुरा नबुझेको जस्तो भएर। अर्को कुरो चाहिँ भेस्टेड राजनीतिक कुरा, किनभने नेपाली काङ्ग्रेसले चुनावकै बेलामा राखेको एउटा मेजर मुद्दा के थियो भने यिनीहरूको सरकार बन्यो भने प्रेस फ्रिडम चाहिँ हरन हुन्छ भनेर भन्या हो। तर त्यो कुरोलाई भन्नको लागि, त्यो कुरोलाई स्थापित गर्नको लागि उसले त्यो विरोध गरे हो। त्यस कारण यो विरोधलाई छुट्याउनुपर्छ है, र कति कुरामा चाहिँ सम्झाउनुपर्छ, र कति कुरामा चाहिँ अलिकति होइन केही केही सुधार गर्न सकिनेछ भने सुधार पनि गर्नुपर्छ, अलिकति माइल्ड बनाउनुपर्छ भने बनाउनुपर्छ पनि भन्नुपर्छ। त्यसैले तिनटै एप्रोचबाट जानुपर्छ। एउटा त्यो राजनीतिक कुरा मात्रै गऱ्यो भने खारेजै गर्नुपर्छ, त्यो कुरा सुन्न जरुरी छैन। किन छैन भने अहिले तपाईँले यत्रो विधि कुरा गर्नुभयो, प्रश्नहरू उठ्यो सरकारको बारेमा, प्रधानमन्त्रीको बारेमा, कसो सारा कुरो त उठिरहेको, त्यसको कन्सिक्वेन्स के भएको छ त? कसैले पत्रकारलाई त नभन नगर भनेर भनेको छैन नि। त्यसैले फ्रिडम अफ एक्सप्रेसन डेमोक्रेसीको मापन गर्ने हो भने हाम्रो देशमा हामी कतै लाज नमान्नुपर्ने गरी स्थापित छ। त्यसो हुनाले यो गफ हो कि यिनीहरूको सरकार आयो भने चाहिँ प्रेस फ्रिडम हुँदैन भन्ने, त्यसलाई सुन्न जरुरी छैन। अर्को चाहिँ के छ भन्दाखेरि कतिपय हाम्रा पत्रकार साथीहरूमा अब चाहिँ गर्नै नपाउने हो कि पत्रकारिता यस्तो हो कि यसो, तिनीहरूलाई पनि सम्झाउनु के पर्छ भने हेर पत्रकारितामा चाहिँ अलिकति रेस्पोन्सिबिलिटीको कुरा पनि हुनुपर्छ, अलिकति के मेजर पत्रकार, राम्रो पत्रकार भनेको सबै कुरो हो, तर एथिकल पनि हो, रेस्पोन्सिबल पनि हो, जे पाए त्यही हो पर्छ।
भनेपछि केही हदसम्म नियमन गर्न चाहिँ सरकारले प्रयास थालेको पर्छ।
त्यसैले तिनीहरूलाई पनि त्यसरी सम्झाउनुपर्छ। अनि अर्को कुरो सरकारको तर्फबाट पनि होइन यति कडा त चाहिन्छ भन्छ भने तिनीहरूलाई पनि अलि माइल्ड हो, अलिकति राजनीतिमा लागेपछि त छुस्सो छास्सो मान्छेले भन्छन् नि, आलोचना गर्छन्, केही कुरो भन्छन् भने सहनु पनि पर्छ, टलरेन्स पनि डेमोक्रेसी अगाडि लान नि सहिष्णुता पनि चाहिन्छ कि। सहिष्णुता भनेको तपाईँले मलाई केही कुरो भन्नु भने तुरुन्तै जवाफ दिइरहनुपर्छ भन्ने छैन। Time will prove, time will answer many things है। त्यसो हुनाले हामीहरूले त्यस्तो आत्तिएर तत्कालै जवाफ दिनुपर्ने चाहिँ पर्दैन। सत्तामा भएकाहरूले पनि यो कुरो बुझे हुन्छ, बाहिर भन्नेले पनि यो कुरो बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सन्दर्भ मार्फत समसामयिक विषयमा कुराकानी गऱ्यौँ र नेपालको पत्रकारिताको विषय र प्रधानमन्त्री केपी शर्मा ओलीले निजी सचिवालय भङ्ग गरिसकेपछिको विषय र उत्पन्न भएको परिस्थितिको यावत विषयहरूलाई तपाईँका जिज्ञासाहरूलाई मेटाउने प्रयास गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।